कति राम्रो डिजाइन बनाएको छ, देख्न सक्नुहुन्छ। यो घरको अलराउन्डर हो। अनि यहाँ छोटुले मसाला बनाउँदै तिलौरी हो होइन। अनि यो के सागको सुकुटी यहाँ देख्न सक्। अब पुरै चाहिँ खेत पाट्यो। अनि अब जाँदैछु, मोटर चाहिँ बन्द गरिदिन्छु। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज देखाउँदैछु तपाईँहरूलाई छोटुले के गरेर हो। खोइ त छोटु, ओ छोटु, यहाँ देख्न सक्नुहुन्छ छोटुले। ए good morning, Good morning guys, देख्न सक्नुहुन्छ छोटुले चाहिँ अहिले काम गरिरहेको हो।
Good morning.
यो देख्न सक्नुहुन्छ के गर्दै छोटु? मसाला बनाउँदै हो।
हो।
आज के गर्ने हो? प्लास्टर। गाइज
डिजाइन बनाउने हो के?
माथि जाँदैछु, अस्ति गएको थियो त्यो नि भाँचिसकेको थियो क्या। ओ मा गुटुला। गाइज देख्न सक्नुहुन्छ कस्तो डिजाइन बनाउनु भयो मामाले। गुड मर्निङ मामा।
Good morning.
यहाँ देख्न सक्नुहुन्छ छोटु is helper, Chhotu helper. Guys कति राम्रो डिजाइन बनाएको छ, देख्न सक्नुहुन्छ। यो घरको अलराउन्डर हो। अनि यहाँ छोटुले मसाला बनाउँदै हो त्यही प्लास्टरको लागि। आज पनि प्लास्टर गर्ने हो छोटु। ओहो, यहाँ देख्न सक्नुहुन्छ गाइज, सबैले इँटाको सेपमा चाहिँ हातले नै बनाइदिएको छ यो, होइन छोटु?
हजुर हजुर हजुर।
हुजुर हुजुर। छोटु गाइज, छोटुलाई देख्न सक्नुहुन्छ
नुहाएर
भैँसलाई नुहाएर भैँसको बडीमा चाहिँ औषधि लगाउँथ्यो। के को औषधि हो छोटु?
हेर्नु यो माथिल्लो के कस्तो गरेको।
Oh my God. ओ my यार, हट। यो झिङ्गा फटिङ्गा नलागोस् त्यहीको औषधि होइन छोटु? यहाँ देख्नुहोस्। ओ my God, ए डर लाग्छ कि लाग्दैन तिमीलाई? छोटु मालिकलाई मारिदिने। सो गाइज, अब चाहिँ छोटुको घरको छतमाथि जाँदैछु। यहाँ घाम आइरहेछ नि, राम्रो भिडियो आउँछ कि यताबाट। अनि छोटुले यहाँ खाना खाँदै। ओ छोटु, ओ छोटु, के छ हालखबर? के खाना खाँदै हो?
हेर्नु सक्नु।
साग तरकारी अनि भात दाल। यहाँ देख्नुहोस् गाइज, छोटुले चाहिँ काम गर्दा गर्दै अहिले खाना खाएर छ, 1 बजिसक्यो अहिले। अनि अहिले खाना खाएर बिहान 1 बजी खाएको थियो होइन, बिहान खाना के भन्छ नास्ता खाएको थियो होइन? के नास्ता खाएको थियो?
रोटी दुध तरकारी।
वाह, रोटी दुध तरकारी होइन, ठिकै हो। अनि यहाँ देख्न सक्नुहुन्छ छोटुको मम्मीले चाहिँ के दाल चाहिँ घाममा सुक्नलाई राख्नु भएको छ। हेर्नुहोस् त, के को हो, मुङको दाल हो कि के को, यो देख्न सक्नुहुन्छ। अनि यहाँ पनि यो लहरको दाल हो, अनि यो लहरियाको देख्न सक्नुहुन्छ। दुवै अलि सेम नै देख्नमा लागिरहेछ तर अलग हो गाइज। यो यहाँ त पापड तिलौरीहरू पनि राख्यो हो, योमा तिलौरी हो होइन। अनि यो के सागको सुकुटी यहाँ देख्न सक् गाइज देख्न अहिले कति खतरनाक भ्यू चाहिरहेको छ होला किन घाम डाइरेक्ट यहाँ पर्यो अनि छोटु। गाइज यो अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ कुनै केटाहरू नि रहेन क्या, जति केटाहरू थियो त्यो सबै चाहिँ अहिले म्यादी प्रहरी बनिसक्यो। अनि यहाँ म अनि छोटी दुईवटा मात्र छु यहाँ गाउँमा, कोही नि छैन क्या, मन नै लागिरहेको छैन यहाँ। अनि कहाँ जाऊँ कहाँ जाऊँ, भ्लग पनि सुट गर्न पाइरहेको छैन क्या, कहाँ गएर बनाऊँ कहाँ, सधैँ घरमै बसेर बनाउने त राम्रो लाग्दैन क्या। छोटुले पनि यता मोबाइल बसेर मोबाइल देखिरह, छोटुले त काम पनि गरे, म त कुनै काम पनि गरेको छैन। मलाई मात्र खेतको काम गर्नुहुन्छ, जुन मतलब खेतको काम हुन्छ त्यो, नत्र त्यो पनि गर्दैनौँ क्या। अनि अहिले देख्न सक्नुहुन्छ यतिकै घाम तापेर बस्या हो, यतिकै हो। जितेन्द्र पनि निर्वाचन प्रहरीको लागि धनुषा धाममा गइसक्यो। मेरो भाइ अनि सुजित त्यो पनि निर्वाचन प्रहरीको लागि त्यो अर्को ठाउँमा यदुकामा गइसक्यो। अनि यहाँ एक्लै हो म, देख्न सक्नुहुन्छ छोटुको छतमा आएर घाम ताप्दैछु। सो साथीहरू, अहिले देख्न सक्नुहुन्छ म आफ्नो आलु खेतीमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ आलु चाहिँ सिँचाइ गर्नको लागि देख्न सक्नुहुन्छ आइसकेको छु। त्यो साइडको भइसकेको छ अनि अब योमा चाहिँ पानी हाल्दैछौँ, देख्न सक्नुहुन्छ। अनि यो सबै खेतमा हाम्रै आलु हो। अनि ऊ त्यो देख्न सक्नुहुन्छ यो साइडको अनि यो साइडको दुवै मेरो अर्को मतलब आन्टीको हो। अनि उहाँहरूले चाहिँ खेत चाहिँ सिँचाइ गरिसक्नुभयो आलु। अनि म चाहिँ अहिले म आफ्नो गरिरहेको छु। अनि अस्ति चाहिँ यतै चाहिँ के भन्छ मोटर चाहिँ सर्ट सर्किट भइसकेको थियो के, यता देख्न सक्नुहुन्छ उता चाहिँ अहिले मोटर चलिरहेको हो, अहिले ठिक भइसकेको छ। अनि अहिले आइसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले चाहिँ पानी लगाइसकेको। अनि अब मेरो देख्न सक्नुहुन्छ खेतमा अहिले यहाँ चाहिँ पानी लगाएको छैन। अनि अब यो एकचोटि पानी लगाएपछि तब भइहाल्छ क्या, तब आफै तब 15-20 दिन जति लाग्छ आलु खन्नलाई, तब आलु खन्न मात्र बाँकी रहन्छ। अनि त्यहीको लागि आज अहिले चाहिँ पानी लगाइदिन्छु, लगाइदिँदैछु। अनि तब भइहाल्छ, तब पानी लगाउनु पर्दैन। यो आलु खेतीमा दुईचोटि मात्र पानी लगाउनु पर्छ क्या। मैले चाहिँ दुईचोटि मात्र लगाएको थिएँ, एकचोटि यो धेरै दिन पहिला लगाएको थिएँ अनि यो अर्को अब लगाएको छु आज। यो चाहिँ म आफ्नो खेतमा चाहिँ 2 बाजेर 30 मिनटमा चाहिँ यो स्टार्ट गरेको छु मोटर। अनि हेर्छु कति टाइम लाग्छ यो पट्नलाई। अनि यो अब दुईवटा मात्र बाँकी हो। अनि पुरै खेत अहिले बाँकी नै हो गाइज। अनि देख्छु कति टाइम लाग्छ। यो पालोमा चाहिँ थोरै टाइम लाग्छ, किनभने थोरै थोरै पानी लगाउनु पर्छ यो चोटि के, किनभने बढी लगायो भने आलु पनि आलु सर्न सक्छ कि, त्यही भएर थोरै थोरै पानी लगाउनु पर्छ। अनि त्यही भएर छिटो भइहाल्छ। देख्छु अब कति टाइम लाग्छ। सो फाइनली साथीहरू, यो अब देख्न सक्नुहुन्छ यो आधी चाहिँ पाटिसक्यो यो खेत। यो देख्न सक्नुहुन्छ यतादेखि उतासम्म पुरै यो लेफ्ट साइडको पुरै पाटिसक्यो। अनि यहाँ राइट साइडको अब पाट्न बाँकी हो, देख्न सक्नुहुन्छ। यो बिचमा पैन हो गाइस। अनि यो यताको सबै पटिसक्यो। अनि यो अब पटाउनु बाँकी रह्यो अब। अनि हेर्छु अब कति टाइम लाग्छ। सो साथीहरू, अब देख्न सक्नुहुन्छ पुरै आलु खेत चाहिँ पाटिसक्यो। अब पुरै चाहिँ खेत पाट्यो। अनि अब जाँदैछु, मोटर चाहिँ बन्द गरिदिन्छु। अहिले चाहिँ टाइम कति भयो? टाइम भयो 3 बाजेर 49 मिनट, यानि कि 2:30मा स्टार्ट गरेको थियो। अनि 3 बाजेर 49 मिनट, यानि कति 1 घन्टा 19 मिनट जति लाग्यो गाइज यो पुरै खेत पट्नलाई। अनि देख्न सक्नुहुन्छ अब यो कति हो, कति खेत हो त्यो त मलाई थाहा छैन, मेरो मम्मी बुवालाई थाहा होला। अनि म पुरै पटाइदिएँ, देख्न सक्नुहुन्छ। अनि अब जान्छु, पाइप चाहिँ झारिदिन्छु, पाइपको पानी, अनि मोटर चाहिँ बन्द गरेर यतै छोडिदिन्छु। अनि अझै चाहिँ गहुँ चाहिँ पटाउनु छ, त्यो त भोलि चाहिँ पटाइदिन्छु। अनि अहिले जाँदैछु अब।